शहीदप्रति जिम्मेवार जवाबदेही छैनन्। शहीदले देखाएको सपना पुरा गर्नेतिर भन्दा पनि आज शहीदको रगतमा होली खेल्ने यस्ता खालका गतिविधिमा कतिपय त्यही तल्लीन हुन पुगिराखेका छन्, त्यही रमाउन पुगिराखेका छन्। के प्रमाणित भइसकेको छ भने अब नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ। त्यसको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जानुपर्छ र संविधानमा पुनर्लेखन या कम्तीमा पनि पुनरावलोकनमा जानुपर्छ भनेर त्यहाँ यो जेनजी विद्रोहबाट त्यो पुष्टि भइसकेको छ। गर्न सकिन्छ भनेर कतिपय सन्दर्भमा एउटा नेपाली उखान छ, छोरो पाउनु कता कता कन्दनी बाट्नु चटारो भने जस्तो चुनाव भन्दा चुनाव आउनु या हुनु कता छ कता, त्यो त कदापि होइन नि। नेपाली जनताले खोजेका छन् सुशासन खोजेका छन्, समृद्धि खोजेका छन्, विकास खोजेका छन्, अधिकार खोजेका छन्, घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारको ग्यारेन्टी खोजेका छन्। हो, पहिला यसको सुनिश्चितता गरौँ, त्यसपछि चुनावमा जाउँ, संविधानलाई करेक्सन गरौँ, त्यसपछि चुनावमा जाउँ। प्रत्यक्ष निर्वाचनको सिस्टम छ यहाँ छैन नि। कसैले म कसैलाई भोट दिन्न भन्न पनि पाउँदैन उसले, राइट टु रिजेक्ट पनि छैन त्यहाँ। त्यसै गरी रिकलको या प्रत्याह्वानको व्यवस्था पनि गरिएको छैन। अनि त्यत्तिकै पुरानै यथास्थितिमा चुनाव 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 मात्रै त्यत्तिकै चुनाव भनेर त्यसले सङ्कटको हल दिन्छ, व्यवस्था गर्नु पर्दैन। आज त्यसै गरी आज हेर्नुहोस्, यो सरकार बनिसके पछाडि मान्छेहरूलाई एउटा आशा अपेक्षा थियो, कमसेकम नोटबन्दी त गर्छ कि भन्ने थियो। आज हेर्नुहोस् त, खुलेआम रूपमा राष्ट्र लुट्नेहरू खुलेआम रूपमा लुटिराखेका छन्। कमसेकम 1000 र 500 को नोटबन्दी किन गर्न सक्दैन? यति त गरेर देखाउनु पर्थ्यो यो सरकारले। नोटबन्दीसम्म गर्न सक्दैन भने यो सरकारले के गर्छ के त? फरक के छ यो सरकारमा? आज आफ्नै सम्पत्ति छानबिन सुरु आफैबाट सुरु गरौँ भन्दा यो सरकार गरिराखेको छैन। हो, त्यस कारणले गर्दाखेरि फरक के छ त? हिजो र आजमा फरक केही छ? म भनिरहेको जान्छु। तर आज जो भ्रष्ट छ, जो तस्कर छ, जो दलाल, जो माफिया छ, उसैको हातमा राज्य सत्ता छ। हो, आजको समस्या यही हो। यसबाट मुलुकलाई मुक्त गर्न जरुरी छ। आज हामीले यत्तिकै भ्रष्टाचारको यही व्यवस्थामा भ्रष्टाचार मुक्त बन्न सक्दैन मुलुक, किनकि यो व्यवस्थामा भ्रष्टाचारहरूको पुरै भ्रष्टाचारहरूलाई मलजल गर्ने, भ्रष्टाचारहरूलाई बढाउने व्यवस्था हो यो भने। सबै मिल्ने लुट्ने खाने व्यवस्था हो यहाँ। हो, त्यस कारणले गर्दा आज हामीले मुलुकलाई समृद्ध बनाउनको निम्ति हामी निकै गम्भीर बन्न जरुरी छ। आज हामीले जेलमा रहेका कैदीबन्दीहरूलाई जेलभित्र राखेर मात्रै होइन, श्रम शिविरमा राख्नुपर्छ, श्रममा उनीहरूलाई जोड्नुपर्छ। पूर्ण पत्रकार मित्रहरू लगायत यहाँ उपस्थित तपाईहरू सबैजनालाई म कम्युनिस्ट समाजवादी पार्टी नेपालको संयोजक र अखिल क्रान्तिकारीको पूर्व अध्यक्ष, मेरो नाम हरिकृष्ण गजुरेल, तपाईहरूले चिन्नुहुन्छ, सबैलाई थाहा छ सामान्यतया। र तपाईहरू उपस्थित सबैलाई अभिवादन नमस्कार भन्न चाहन्छु। र आज हामी असाध्यै समसामयिक विषयमा केही विषयवस्तुहरू प्रस्तुत गर्दैछौँ। मूलत नेपालको हरेक कालखण्डमा मुलुकको स्वाधीनताको निम्ति, समृद्धिको निम्ति, विकासको निम्ति, सुशासनको निम्ति र यो मुलुकको भाग्य र भविष्यको सुनिश्चितता गर्नुपर्छ भनेर आफ्नो जीवनको बलिदानी दिने ती सम्पूर्ण सबै ज्ञात अज्ञात शहीदहरूप्रति हामी सबैलाई सम्मान गर्न चाहन्छौँ। सबै घाइतेहरू जेनजी विद्रोहसम्म आइपुग्दाखेरिका शहीदहरू, त्यसै गरी घाइतेहरू लगायत सबैलाई स्मरण गर्दै, सबैलाई सम्मान गर्दै हामी अहिले मूलत नेपाल जेनजी विद्रोह र त्यसपछि अहिलेको परिस्थितिसम्म आइपुग्दा निकै सङ्कटपूर्ण अवस्थामा पुगेको छ। र आज जनता असाध्यै कठिन परिस्थितिमा छन्, राष्ट्रियता त्यतिकै सङ्कटमा छ, जनजीविकाको सवाल त्यतिकै अप्ठ्यारो परिस्थितिबाट गुज्रिराखेको छ। तर आज केही मान्छेहरू चुनावको कुरा गरिराखेका छन् र केही मान्छेहरू संसद पुनर्स्थापनाको कुरा गरिराखेका छन् र केही मान्छेहरू आफ्ना स्वार्थका कुरा गरिराखेका छन्। तर मुलुक सङ्कटमा छ। तर मुलुकप्रति, जनताप्रति, आउँदो पुस्ताप्रति आफ्नो भविष्य नदेखेर विदेशिन बाध्य भएका युवा नौजवानहरूप्रति जिम्मेवार र जवाबदेही छैनन्। शहीदप्रति जिम्मेवार जवाबदेही छैनन्। शहीदले देखाएको सपना पुरा गर्नेतिर भन्दा पनि आज शहीदको रगतमा होली खेल्ने यस्ता खालका गतिविधिमा कतिपय त्यही तल्लीन हुन पुगिराखेका छन्, त्यही रमाउन पुगिराखेका छन्। त्यसो हुँदाखेरि आज यो मुलुक गम्भीर र सङ्कटपूर्ण घडीबाट गुज्रिराखेको छ आज। र नेपालमा जेएनजी विद्रोहसम्म आइपुग्दा जसरी भदौ 23 र 24 या सेप्टेम्बर 8 र 9 मा जेएनजीको अगुवाईमा जुन आन्दोलन सुरु भएर विद्रोहमा रूपान्तरण भयो, त्यो विद्रोहले यो मुलुकमा स्थिरताको, यो मुलुकमा सुशासनको, यो मुलुकमा समृद्धिको, यो मुलुकमा विकासको, यो मुलुकमा युवा युवतीहरूको रोजगारीको निम्ति जेएनजी विद्रोह भएको थियो। र जेएनजी विद्रोह मार्फत नेपालमा सुशासनको, नेपालको स्वाधीनताको, समृद्धिको, स्थिरताको परिकल्पना थियो, तर त्यो हुन सकेन। झन परिस्थिति गम्भीर र जटिल बन्न पुग्यो, महँगी बढ्यो, भ्रष्टाचार बढ्यो र जतासुकै व्यथिति बढ्यो। राज्य जनताप्रति जवाबदेही छैन। तर केवल आज सरकार सुशीला कार्कीको नेतृत्वमा जुन सरकार बन्यो र त्यो सरकार केवल चुनाव बनिराखेको छ र केही दलहरू जेएनजी विद्रोहको कारण आफ्नो जीवन जोगाउनको निम्ति हेलिकप्टर चढेर भागे, तर उनीहरू आफ्नो जीवन जोगाउनको निम्ति उनीहरू विभिन्न दुलाभित्र उनीहरू छिर्न पुगे। तर आज तिनै फेरि भनिराखेका छन् यो मुलुकमा आज उनीहरू फेरि हाबी भइराखेका छन्। र जेएनजी विद्रोहबाट के प्रश्न भइसकेको छ भने यो संविधानबाट अब मुलुक अगाडि बढ्न सक्दैन, यो यथास्थितिमा मुलुक अगाडि बढ्न सक्दैन, यथास्थितिले मुलुकलाई निकास दिन सक्दैन भन्ने कुरो त्यहाँबाट पुष्टि भइसकेको छ। र विद्रोहबाट के प्रमाणित भइसकेको छ भने अब नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ, त्यसको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जानुपर्छ र संविधानमा पुनर्लेखन या कम्तीमा पनि पुनरावलोकनमा जानुपर्छ भनेर त्यहाँ यो जेएनजी विद्रोहबाट त्यो पुष्टि भइसकेको छ। तर कतिपय यही संविधानलाई नै जसरी भए पनि यही संविधानलाई नै टिकाउने, यसमा कुनै पनि प्रकारको संशोधन समेत नगर्ने र हिजो आफ्नो ज्यान जोगाउन हेलिकप्टर चढेर भाग्नेहरू आज संसद पुनर्स्थापनाको डङ्का पिटिराखेका छन्। आज संसद पुनर्स्थापनाको कुरा गरिराखेका छन्। तर हामी भन्छौँ यो मुलुक यथास्थितिमा गरिने संसद पुनर्स्थापना या यथास्थितिमा गरिने निर्वाचन दुईटैले मुलुकको सङ्कटको समाधान गर्दैन, हामीले भनिराखेका छौँ। र त्यसकारण अब हामी अगाडि बढ्नुपर्छ, अब निकासको निम्ति अगाडि बढ्नुपर्छ। आज सबैका स्वार्थ कसरी चुनावमा प्रधानमन्त्री बन्न सकिन्छ, चुनावबाट को कोसँग कसरी मिलेर सत्तामा पुग्न सकिन्छ, सत्ता कब्जा गर्न सकिन्छ, यही चिन्ता र यही चासो बाहेक अरू राष्ट्रप्रति, जनताप्रति, शहीदप्रति, जेएनजी विद्रोहप्रति, आम उत्पीडित जाति, क्षेत्र, लिङ्ग, समुदायप्रति उनीहरूलाई कुनै चासो चिन्ता देखिँदैन। केवल आफ्नो सत्ताको भाग बन्नको निम्ति आफ्ना पदहरू बाँडफाँड गर्ने, आफ्ना हैसियत कुन हैसियत प्राप्त गर्न सकिन्छ भनेर कतिपय सन्दर्भमा एउटा नेपाली उखान छ, छोरो पाउनु कता कता कन्दनी बाट्नु चटारो भने जस्तो चुनाव भन्दा चुनाव आउनु या हुनु कता छ कता, अहिले चाहिँ कन्दनी बाट्ने चटारो परेको जस्तो देखिन्छ। त्यो सबैलाई देखिन्छ, त्यो अधिकांशलाई देखिन्छ। के त्यसले निकास दिन्छ मुलुकलाई? जेएनजी विद्रोहको त्यसले न्याय गर्छ, त्यसले मुलुकको सङ्कटको समाधान दिन्छ, मुलुकलाई स्वाधीन बनाउँछ, समृद्ध बनाउँछ, त्यो कदापि सम्भव छैन। हो, त्यस कारणले गर्दा हामी यो मुलुकको सङ्कटको समाधानको निम्ति हामी जिम्मेवार हुने कि आफ्नो सत्ता, स्वार्थ र आफ्नो हितको लागि मात्रै हामी जिम्मेवार हुने प्रश्न यहाँ छ।
हामीले भनिराखेका छौँ, सबभन्दा पहिला मुलुक बचाउनु छ, यो मुलुकको हित गर्नु छ, यो मुलुकको सङ्कट समाधान गर्नु छ, मुलुकलाई सङ्कटबाट मोचन गर्नु छ। त्यसपछि को को के के बन्ने त्यसपछि बने भइहाल्यो नि, त्यसपछि बने भइगयो, त्यसपछि चुनाव गरे भइहाल्यो नि। नेपालमा चुनाव त 2048 सालदेखि चुनाव हुँदै आयो नि, के चुनावदेखि चुनावसम्म मात्रै हो त? त्यो त कदापि होइन नि। नेपाली जनताले खोजेका छन् सुशासन खोजेका छन्, समृद्धि खोजेका छन्, विकास खोजेका छन्, अधिकार खोजेका छन्, घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारको ग्यारेन्टी खोजेका छन्। हो, पहिला यसको सुनिश्चितता गरौँ, त्यसपछि चुनावमा जाउँ, संविधानलाई करेक्सन गरौँ, त्यसपछि चुनावमा जाउँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गरौँ, त्यसपछि चुनावमा जाउँ। त्यो भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीको व्यवस्थापन गरेर चुनावमा जाउँ। जेएनजी विद्रोहको म्यान्डेट पनि त्यही हो नि, प्रत्यक्ष निर्वाचित कार्यकारीको म्यान्डेट हो नि। तर आज यत्तिकै तपाईँको चुनावको जो कुरा गरिराखेका छन् यसले मुलुक महासङ्कटमा फस्छ। यदि कथम कदाचित यो मुलुकमा चुनाव भयो भने यति सङ्कट त्यसले पैदा गर्छ, कसैको पनि बहुमत आउँदैन। हामीले अवलम्बन गरेको प्रणाली, हामीले अवलम्बन गरेको जुन खालको व्यवस्था छ, यो व्यवस्था, यो निर्वाचन प्रणालीले मुलुकलाई स्थिरतातिर लान सक्दैन, मुलुकलाई गम्भीर सङ्कटमा लैजान्छ। भोलि 8वटा 9वटा 10वटा पार्टी मिलेर सरकार बन्नु, त्यसले मुलुकलाई निकास दिन्छ, सुशासन दिन्छ, समृद्धि दिन्छ, स्थायित्व दिन्छ र जेएनजीको जुन म्यान्डेट हो त्यो म्यान्डेट पुरा गर्छ? कदापि पुरा गर्दैन। हामीले यहीँनिर भनेका छौँ, यो मुलुकमा यथास्थितिमा चुनाव या संसद पुनर्स्थापना होइन, अहिले सर्वपक्षीय राष्ट्रिय संयुक्त सरकार निर्माण गर्ने हो। त्यसमार्फत गोलमेज सम्मेलन गर्ने, उच्च स्तरीय संविधान पुनर्लेखन आयोग बनाउने, कम्तीमा त्यति पनि हुन सकेन भने पुनरावलोकन आयोग बनाउने, संविधान करेक्सन गर्ने, त्यसपछि हामी चुनावमा गयौँ भने मुलुकले निकास पाउँछ, स्थिरता पाउँछ। हो, हामीले यही कुरा उठाइराखेका छौँ। आज जनताहरू पीडित छन्, आज सामाजिक न्यायका मुद्दाहरू यत्तिकै आज पुरै जर्जरको स्थितिबाट ग्रसित छ, आज त्यत्तिकै असरल्ल छ। आज तपाईँ हामीले देखिराखेका छौँ जनताहरू मिटर ब्याज पीडितहरू, सहकारी पीडितहरू, लघुवित्त पीडितहरू, बैंक वित्तीय क्षेत्रबाट पीडितहरू, भूमिहीनहरू, किसानहरू आज पीडामा छन्। राज्य छ भन्ने अनुभूति छ। आज जनताका समस्याहरू असाध्यै विकराल बन्दै गइराखेका छन्। राज्य छ भन्ने अनुभूति छ, राज्य जवाबदेही छ छैन। त्यस कारणले गर्दा हामीले भनेका छौँ राज्यलाई जवाबदेही बनाउनु पर्यो, राज्यलाई जिम्मेवार बनाउनु पर्यो, राज्यलाई जनताप्रति जवाबदेही बनाउनु पर्यो। हामीले भनेको यही कुरा हो। त्यसकारण आज यी मुद्दाहरूको हल गर्नेतिर जाउँ, सङ्कटको समाधानको निम्ति जाउँ, हामीले यही कुरा उठाउँदा आइराखेका छौँ। त्यसले गर्दाखेरि अब हामी चुनाव चुनाव भन्ने जो चाहिँ रटान गरिराखिएको छ, यो रटानले मुलुक अगाडि बढ्दैन। हामीले भनौँ सर्वपक्षीय राष्ट्रिय संयुक्त सरकार नै आजको उपयुक्त, आजको यो नै सङ्कटको समाधानको निम्ति यो नै चाहिँ उत्तम बाटो यही नै हो भनेर हामी अगाडि बढ्न जरुरी छ। त्यसो हुँदाखेरि आज कुनै पनि यहाँ चेन्ज छैन। हेर्नुहोस् त, नो भोटको सिस्टम छ यहाँ छैन नि। कसैले म कसैलाई भोट दिन्न भन्न पनि पाउनु पाउँदैन उसले, राइट टु रिजेक्ट पनि छैन त्यहाँ। त्यसै गरी रिकलको या प्रत्याह्वानको व्यवस्था पनि गरिएको छैन। अनि त्यत्तिकै पुरानै यथास्थितिमा चुनाव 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 मात्रै त्यत्तिकै चुनाव भनेर त्यसले सङ्कटको हल दिन्छ, व्यवस्था गर्नु पर्दैन। आज त्यसै गरी आज हेर्नुहोस्, यो सरकार बनिसके पछाडि मान्छेहरूलाई एउटा आशा अपेक्षा थियो, कमसेकम नोटबन्दी त गर्छ कि भन्ने थियो। आज हेर्नुहोस् त, खुलेआम रूपमा राष्ट्र लुट्नेहरू खुलेआम रूपमा लुटिराखेका छन्। कमसेकम 1000 र 500 को नोटबन्दी किन गर्न सक्दैन? यति त गरेर देखाउनु पर्थ्यो यो सरकारले। नोटबन्दीसम्म गर्न सक्दैन भने यो सरकारले के गर्छ के त? फरक के छ यो सरकारमा? आज आफ्नै सम्पत्ति छानबिन सुरु आफैबाट सुरु गरौँ भन्दा यो सरकार गरिराखेको छैन। हो, त्यस कारणले गर्दाखेरि फरक के छ त? हिजो र आजमा फरक केही छ? मैले भन्न यहाँ मात्रै खोजेको, फरक त उस्तै छ, फरक त केही छैन। हो, त्यो कारणले गर्दाखेरि आज हामीले जुन जुन खालको परिस्थितिबाट हामीले जसरी यसलाई भोगिराखेका छौँ, जसरी हामीले यसलाई सहिराखेका छौँ, अब यसरी मुलुक अगाडि बढ्न सक्दैन। हामीले अवलम्बन गर्ने हाम्रो शिक्षा नीति, हामीले आयातित खालको या हामीले निर्यात गर्ने खालको हामीले शिक्षा हामीले दिइराखेका छौँ। हाम्रो शिक्षा, हाम्रो माटो, हाम्रो हावापानी, यहाँ हाम्रो संस्कृति सुहाउँदो बनाउनु पर्ने। आज शिक्षा केही मुठीभरको हातमा पुगिराखेका छ। आज शिक्षा र स्वास्थ्यबाट आज मान्छेहरू ग्रसित छन्, केही मुठीभरका दलालहरूको हातमा पुगिराखेका छ। शिक्षा र स्वास्थ्यको जिम्मा राज्य लिनुपर्छ नि। शिक्षा र स्वास्थ्यप्रतिको जवाबदेही राज्य हुनुपर्छ नि। हामीले त्यो भनिराखेका छौँ। त्यस कारणले गर्दा यो चुनावले त्यो ग्यारेन्टी गर्छ? त्यो त गर्दैन। शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिने त्यस्तो सुनिश्चितता गर्छ? त्यो त गर्दैन। त्यसो भएको कारणले गर्दाखेरि आज हामीले आज शिक्षा नीतिमा हामीले चेन्ज गर्नुपर्ने जरुरी छ। आज हामी भन्छौँ कृषि प्रधान देशको अविगत, आज हाम्रा जमिन बाँझो छ, तर हामीले हाम्रो जमिनमा हामीले नेपालको हावापानी यस्तो छ, हामीले हाम्रो जमिनबाट धेरै राम्रो उब्जनी हामी गर्न सक्छौँ। हाम्रो आफ्नो मुलुक आत्मनिर्भर नभइकन या आत्मनिर्भर अर्थनीति हामीले अवलम्बन नगरिकन मुलुक कहीँ पनि विकास हुँदैन। हामीसँग जमिन छ, जडीबुटी छ, जनशक्ति छ, जङ्गल छ, जल छ, हामीसँग यी रिसोर्सेसहरू छन्। यी रिसोर्सेसहरूलाई हामीले भरपुर प्रयोग गर्ने हो। हामीले भिख मागेर मुलुक धनी बन्दैन। हामीले नेपालका सबै खनिजहरूलाई हामीले सही ढङ्गबाट हामीले चाहिँ यसलाई सही ढङ्गबाट उपयोग गर्ने हो। हाम्रो पर्यटनलाई हामीले विकास गर्ने हो। त्यसै गरी हामीसँग भएका सबै रिसोर्सेसहरूलाई हामीले विकास गर्ने हो, अनि मात्रै हामी मुलुकलाई समृद्ध बनाउन सक्छौँ। हामी भिख मागेर या विदेशी कसैसँग हात थापेर हामी हाम्रो मुलुकलाई समृद्ध बनाउन सक्दैनौँ। आज 28 खरबको हाराहारीमा ऋण पुगिसक्यो। कहाँ पुग्यो परिस्थिति? अझै पनि हामीले जनतालाई ढाँटिराखेका छौँ। र म नेपाली जनतालाई अपिल गर्न चाहन्छु, अब तपाईँहरू नढाँटिनुहोस्, तपाईँहरू नठगिनुहोस्, तपाईँहरूले अब विषयवस्तु बुझ्न जरुरी छ। कुनै लहरमा, कुनै आवेगमा, कुनै भ्रममा र कुनै पनि प्रकारको त्यस्तो मनोगतमा तपाईँहरू नपर्नुहोस्। आज विभिन्न खालका चाहिँ आज मान्छेहरूले भ्रम सिर्जना गर्न खोजिराखेका छन्। भ्रममा नपर्नुहोस्, तपाईँहरू प्रष्ट हुनुहोस्। यथास्थितिमा गरिने चुनाव या संसद पुनर्स्थापनाले मुलुकलाई निकास दिँदैन। यथास्थितिमा गर्ने चुनाव या संसद पुनर्स्थापनाले जेनजी आन्दोलनमा शहीद भएका 76 जनालाई तिनीहरूको सपना पुरा हुँदैन। उल्टै ती जेनजी आन्दोलनमा भएका शहीदहरूको माथि गद्दारी, घात, बेइमानी बाहेक अरू केही पनि हुँदैन। त्यसकारण यथास्थितिको चुनाव कदापि स्वीकार्य छैन। हामीले यो कुरो भनिराखेका छौँ। यदि मुलुकलाई निकास दिने हो भने हामी सबैले आफ्नो ठाउँबाट पहल गरौँ। म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु। त्यसै गरी म सबै पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सबै मजदुर किसानहरू, विद्यार्थीहरू सबैलाई म अपिल गर्न चाहन्छु, यो चुनावले मुलुकलाई निकास दिँदैन। यथास्थितिमा हुने चुनावले हामीले मुलुकलाई निकास दिनको निम्ति हामी प्रतिबद्ध बनौँ, हामी गम्भीर बनौँ। र आज भ्रष्टाचारको जुन अखडा हो, नेपाल भ्रष्टाचारको जसरी अखडा बनिराखेको छ, भ्रष्टाचारबाट मुलुकलाई मुक्त गर्नको निम्ति अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्न मात्र पुग्दैन, भ्रष्टाचार निवारण आयोग गठन गरौँ। अब गठन गरौँ र त्यो भ्रष्टाचार निवारण आयोग मार्फत सबै 2046 सालभन्दा यताका उच्च पदस्थ व्यक्तिहरू सबैको सम्पत्ति छानबिन गरौँ। जो जो भ्रष्ट हुन्, जो जो भ्रष्ट हो भन्ने प्रमाणित हुन्छ, ती सबैको सम्पत्ति जफत गरौँ र राष्ट्रियकरण गरौँ। र सबै भ्रष्टहरूलाई कुनै पनि प्रकारका लाभको पद या चाहिँ राजनीतिक नियुक्ति या कुनै पनि प्रकारको नियुक्ति उनीहरूलाई चाहिँ बाट बन्देज गरौँ, अनि बल्ल भ्रष्टाचारबाट बिस्तारै मुक्त हुनेतिर जान्छ। तर आज जो भ्रष्ट छ, जो तस्कर छ, जो दलाल, जो माफिया छ, उसैको हातमा राज्य सत्ता छ। हो, आजको समस्या यही हो। यसबाट मुलुकलाई मुक्त गर्न जरुरी छ। आज हामीले यत्तिकै भ्रष्टाचारको यही व्यवस्थामा भ्रष्टाचार मुक्त बन्न सक्दैन मुलुक, किनकि यो व्यवस्थामा भ्रष्टाचारहरूको पुरै भ्रष्टाचारहरूलाई मलजल गर्ने, भ्रष्टाचारहरूलाई बढाउने व्यवस्था हो यो भने। सबै मिल्ने, लुट्ने, खाने व्यवस्था हो यहाँ हो। त्यस कारणले गर्दा आज हामीले मुलुकलाई समृद्ध बनाउनको निम्ति हामी निकै गम्भीर बन्न जरुरी छ। आज हामीले जेलमा रहेका कैदीबन्दीहरूलाई जेलभित्र राखेर मात्रै होइन, श्रम शिविरमा राख्नुपर्छ, श्रममा उनीहरूलाई जोड्नुपर्छ। जेलबाट निस्किँदा उनीहरू झन् बिग्रेर निस्किने गरिराखेका छन्। हामीले यदि श्रम शिविरमा राख्यौँ र श्रम गर्न सिकायौँ भने त्यहाँबाट कमसेकम उनीहरूमा केही सुधार भएर निस्किने स्थिति बन्न सक्छ। हो, त्यस कारणले गर्दाखेरि हामीले यो मुलुकलाई साँच्चै समृद्ध बनाउने, स्वाधीन बनाउने, विकसित बनाउने, जनताको अधिकार स्थापित गर्ने हो भने हामी राष्ट्र जनताप्रति जवाफदेही बनौँ। आफ्नो स्वार्थप्रति मात्रै होइन, आफू कसरी प्रधानमन्त्री र मन्त्री बन्न पाइन्छ भनेर मात्रै होइन। त्यसकारण राष्ट्र र जनताप्रति जवाफदेही बन्न जरुरी छ। म यही अपिल गर्न चाहन्छु, सबैलाई यही अपिल गर्न चाहन्छु। र त्यसै गरी हामी आज जसरी आज हामीले अवलम्बन गरेको जुन विदेशसँगको सम्बन्ध, जो हामी पञ्चशीलको सिद्धान्त या असंलग्न परराष्ट्र नीतिको हामीले जो कुरा त गर्छौँ, यसलाई दृढताका साथ हामीले कार्यान्वयन गर्न जरुरी छ। किनकि हाम्रो मुलुक यदि दायाँ बायाँ हामीले स्टेप चाल्न सकेनौँ भने हाम्रो मुलुक जतिखेर पनि सङ्कटमा पर्छ। आफ्नो मुलुकको हितको निम्ति काम गर्ने हो। हामीले असंलग्न परराष्ट्र नीतिलाई कडाइका साथ यसलाई पालना गर्नुपर्छ। पञ्चशीलको सिद्धान्तलाई कडाइका साथ हामीले यसलाई पालना गर्नुपर्छ। अनि मात्रै मुलुकलाई हामीले मुलुकको हितको निम्ति कूटनीतिक हामीले पहल कदमीहरू गर्नुपर्छ, अनि मात्रै हामीले मुलुक बनाउन सक्छौँ। त्यसो हुँदाखेरि तर हामीलाई हाम्रो विदेश नीति के त भन्दा जो को प्रधानमन्त्री बन्छ उसलाई के लाग्छ त्यही विदेश नीति बनाएर हुन्छ। स्पष्ट नीति हुनु पर्यो, स्पष्ट खालको चाहिँ हामीले चाल्ने कदमहरू के हो त्यो प्रश्न गरिनु पर्यो। यहाँ त व्यक्ति अनुसारको चाहिँ जुन नीतिहरू बनाउने परिपाटी छ, यसले मुलुकलाई झन अस्थिरतातिर लैराखेको छ। हो, त्यस कारणले गर्दाखेरि अब मुलुकलाई हामीले सबै ढङ्गबाट हामीले मुलुकलाई एउटा स्वाधीन, समृद्ध, विकसित र त्यसै गरी एउटा साँच्चै विश्वमा एउटा सबै कुराले सम्पन्न मुलुकको रूपमा हामीले नेपाललाई हामी स्थापित गर्न सक्छौँ। र त्यसै गरी अब हामीले लगत्तै हामीले भनिराखेका छौँ, आज अब चुनावतिर हामी नबहक्यौँ, नलहस्यौँ। चुनावको नाममा बाहिर हेर्दाखेरि त चुनावको कुरा गरिएको छ, लोकतान्त्रिक विधिको कुरा गरिएको छ, तर त्यसको मर्म त्यहाँ कुनै लोकतन्त्र, त्यहाँ विधि होइन। चुनावमा जसरी भए पनि चुनावमा पैसाको खोलो बगाउने, चुनावमा गएर जित्ने, त्यो चुनावमा जसरी भए पनि एउटा लुट्ने लाइसेन्स प्राप्त गर्ने, योभन्दा बाहेक अरू कुनै पनि स्वार्थ देखिँदैन। हो, त्यस कारणले गर्दाखेरि अब हामी सबै गम्भीर हुन जरुरी छ। हामीले सबैलाई हामी अपिल गर्छौँ, तपाईँहरू अब नबहकिनुहोस्, तपाईँहरू अब कुनै पनि प्रकारको भ्रममा नपर्नुहोस्, तपाईँहरू अब कुनै पनि प्रकारका ती कुनै पनि जाल झेल र षड्यन्त्रमा तपाईँहरू नफस्नुहोस्। हामी सशक्त ढङ्गले राष्ट्रिय स्वाधीन संयुक्त सरकार निर्माणको अभियानलाई हामी अगाडि बढाउँछौँ, हामी सफल तुल्याउँछौँ। आज यही स्थितिमा हामी चुनाव कुनै पनि हालतमा हामी यो यही स्थिति अवस्थामा हुने चुनाव हामी स्वीकार्नेवाला छैनौँ। नेपाली जनतालाई बुझाउँछौँ सबै। म अपिल गर्छु, जेनजी युवाहरूलाई अपिल गर्छु, साँच्चै तपाईँहरूले हिजो उठाएका मुद्दाप्रति तपाईँहरू जिम्मेवार हो भने, तपाईँहरू जवाबदेही हो भने आउनुहोस्, हामीसँग तपाईँहरू सहकार्य गर्न आउनुहोस्। यो मुलुक बनाउनु छ भने तपाईँहरू आउनुहोस्। होइन कसैलाई प्रधानमन्त्रीको नामले लागि प्रधानमन्त्री बनाइदिने, कसैको लहरमा कुद्नु छ भने हामीले भन्नु केही पनि छैन। यो मुलुकप्रति तपाईँहरू यदि साँच्चै प्रतिबद्ध इमान्दार हुनुहुन्छ, आउँदो पुस्ताप्रति तपाईँहरू जवाबदेही हुनुहुन्छ भने आउनुहोस्। सबै अल जेललाई पनि म अपिल गर्न चाहन्छु, सबै उत्पीडित जाति क्षेत्र लिङ्ग समुदायलाई अपिल गर्न चाहन्छु। त्यसै गरी सबै प्रकारका उत्पीडनमा परेकाहरू, सामाजिक न्यायबाट वञ्चित भएकाहरूलाई पनि अपिल गर्न चाहन्छु। किनकि अब आउनुहोस्, चाहे मिटर ब्याज पीडितहरू, चाहे सहकारी पीडितहरू, चाहे भूमिहीन किसानहरू, चाहे लघुवित्त या बैंक वित्तीय क्षेत्रबाट पीडितहरू, तपाईँहरू आउनुहोस्। अब यो मुलुक तपाईँ हामी सबै मिलेर बनाऊ। आउनुहोस्, अब तपाईँहरू हामीले ढिला नगरौँ। हामीले जति ढिला गर्छौँ त्यति बढी मुलुक सङ्कटमा पर्छ। त्यसो भएको हुँदाखेरि म आम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म के अपिल गर्न चाहन्छु भने, अब हामी एकपटक मुलुकको निम्ति हामी लडौँ, मुलुकको निम्ति हामी जागौँ, यो मुलुकको स्वाधीनताको समृद्धिको निम्ति हामी भित्रैदेखि हामीले सोचेर हामीले अगाडि बढौँ। हामी कुनै पनि प्रकारका भुलभुलैयामा, कुनै पनि प्रकारका लहरमा, कुनै पनि प्रकारका आवेग र मनोगत उसमा हामी नबनाउँ। म यो पनि अपिल गर्न चाहन्छु। त्यसै गरी अब मूलत आज जसरी तपाईँ हामीले देखिराखेका छौँ, आज स्थानीय तहसम्म सिंहदरबारको अधिकार गाउँ गाउँ भन्ने स्थानीय तहसम्म सिंहदरबारको चरम भ्रष्टाचार गाउँमा पुगेको स्थिति छ। यसै गरी मुलुक चल्छ। आज विभिन्न खालका तर्क कुतर्कहरू आइराखेका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा गइसके पछाडि त्यहाँ कसले ब्यालेन्स गर्छ, यस्ता तर्कहरू छन्। त्यसकारण प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा गइसकेपछि त्यसलाई ब्यालेन्स गर्ने प्रतिनिधि सभा हुन्छ। त्यो नेपाली विशेषतामा छलफल गरेर हामीले त्यसलाई एउटा निकास दिन सक्छौँ। नेपाली विशेषताको मोडल हामीले अवलम्बन गर्न सक्छौँ। विभिन्न देशमा विभिन्न मोडलहरू छन्, तर हाम्रो देशमा कुन मोडल लागू गर्दाखेरि उपयुक्त हुन्छ हामी त्यो मोडल अवलम्बन गर्न सक्छौँ। र स्थानीय तहको निर्वाचनमा कुनै दलीय आवरणमा चाहिँ स्थानीय तहको निर्वाचन हुनु हुँदैन, किनकि गैर दलीय जो जनताप्रति जवाबदेही छ, जो त्यहाँका समुदायप्रति जवाबदेही छ, जो जनतासँग भिजेको छ उसैले जित्ने, उसैले चाहिँ त्यहाँ निर्वाचित हुने दिन जब गैर दलीय त्यहाँ निर्वाचन प्रणाली लागू हुन्छ अनि मात्रै उसले जित्छ, त्यस्तो मान्छेले जित्छ। अन्यथा दलका झन्डा बोक्ने र दुई दिन गाउँमा गएर त्यहाँ केही मान्छेहरूलाई पैसा बाँड्ने र त्यसपछि त्यो दलको झन्डा बोकेर त्यहाँ जनतालाई एउटा यो वा त्यो बहानामा ठगेर चुनाव जित्ने जो प्रपञ्च छ, जो परिपाटी छ, जो प्रणाली छ, यसको पनि हामीले अन्त गर्न जरुरी छ। स्थानीय तहलाई गैर दलीय बनाउन जरुरी छ। त्यसो हुँदाखेरि हामीले यी समग्र विषयहरूलाई हल गर्नको निम्ति सर्वपक्षीय राष्ट्रिय संयुक्त सरकार बनाइसके पछाडि उच्च स्तरीय संविधान पुनर्लेखन या कम्तीमा पनि पुनरावलोकन आयोग हामीले जब बनाउँछौँ त्यसपछि हामीले गोलमेज सम्मेलन मार्फत हामी छलफल गर्छौँ र एउटा निकास दिन्छौँ। मुलुकलाई सबै ढङ्गबाट कहाँ कहाँ बाधा व्यवधानहरू खडा गर्ने ती संविधानका ती चाहिँ विषयवस्तुहरूलाई त्यसलाई हटाएर र सही विषयवस्तुहरूलाई राखेर संविधानलाई करेक्सन गरेर हामी अगाडि बढ्यौँ भने मात्रै यो मुलुकमा स्थायित्व, सुशासन, समृद्धि, विकास सम्भव छ। त्यसो हुँदाखेरि यही स्थितिमा हुने चुनाव या यही स्थितिमा गरिने संसद पुनर्स्थापना मुलुकको निम्ति घातक छ, जनताको निम्ति घातक छ, जेएनजी विद्रोहको निम्ति त्यो घातक छ, शहीदहरूको निम्ति बेइमानी गद्दारी घात छ, आउँदो पुस्ताको निम्ति घात छ र जनताले न्याय पाउँदैनन्। कोही व्यक्ति, केही सीमित मान्छेहरू, केही सीमित मान्छेहरूका स्वार्थहरू त पुरा होलान्, केही सीमित मान्छे मन्त्री प्रधानमन्त्री त बन्लान्, तर मुलुकले निकास पाउँदैन, मुलुकले जित्दैन, जनताले जित्दैनन्, केही मुठीभरका मान्छेहरूले त जित्लान्। त्यसो हुँदाखेरि मुलुकले जित्नु छ, आम जनताले जित्नु छ, आम जनताले अधिकार पाउनु छ, आम यो मुलुकको हित हुनु छ, मुलुकको विकास र समृद्धि हुनु छ। यसको निम्ति हामी जवाबदेही बनौँ, हामी गम्भीर बनौँ र सशक्त ढङ्गले अगाडि बढौँ र हामी सशक्त ढङ्गले नेपाली जनताको पक्षमा, नेपाल राष्ट्रको पक्षमा, नेपालको स्वाधीनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा हामी प्रतिबद्ध छौँ। जबसम्म सर्वपक्षीय राष्ट्रिय संयुक्त सरकार बनेर यो संविधान करेक्सन हुँदैन तबसम्म यो मुलुकमा चुनावले यो मुलुकको सङ्कट समाधान गर्दैन। त्यसो हुँदाखेरि हामीलाई तपाईँहरूले साथ दिनुहोस्। तपाईँहरू निरन्तर रूपमा तपाईँहरू सबैलाई म अपिल गर्न चाहन्छु, आउनुहोस् जेएनजी मित्रहरू, सबै अल जेनका मित्रहरू, उत्पीडित जाति क्षेत्र लिङ्ग समुदायका सबै मान्छेहरू, भूमिहीनहरू, किसानहरू लगायत सबैलाई म यो अपिल गर्न चाहन्छु, अबको निकास भनेको सर्वपक्षीय राष्ट्रिय संयुक्त सरकार नै हो। यसको निम्ति हामी जागौँ, यसको निम्ति हामी ठाउँ ठाउँबाट आफ्नो ढङ्गले भूमिका निर्वाह गरौँ। यथास्थितिको संविधान, यथास्थितिको चुनाव या संसद पुनर्स्थापनालाई हामीले अस्वीकार गरौँ। सर्वपक्षीय राष्ट्रिय संयुक्त सरकारको निम्ति हामी आफ्नो ठाउँबाट लडौँ र तपाईँहरू सबैलाई साथ दिन हुनको निम्ति, सबैलाई तपाईँहरूले साथ दिएर अगाडि बढ्नु हुनको निम्ति पनि म तपाईँहरू सबैलाई अपिल गर्दै म भनाइ पनि यहाँ अन्त्य गर्छु। हस् त, धन्यवाद।